Warm welcome you all to channel MIT, MIT, that is Math is Tricky.
नमस्कार अनि हार्दिक स्वागत छ च्यानल मितमा। म यहाँहरूकै Mit Ram Shah. Channel Mit MIT, that is math is tricky. साथीहरूलाई फेरि पनि स्वागत छ च्यानल मितमा। आजको भिडियोमा म यहाँहरू समक्ष रिलेसन, फङ्सन एन्ड ग्राफ्स च्याप्टरको प्रब्लमहरू पनि सल्भ गर्नेछु, आइडियाजहरू, टिप्सहरू, ट्रिक्सहरू पनि यहाँहरूलाई दिनेछु भने यहाँहरूलाई पक्कै पनि थाहा हुनुपर्छ। यो च्याप्टरबाट हाम्रो लङ क्वेसन आउँछ एउटा सर्ट क्वेसन भनेपछि 2 + 6 8 मार्क्सको क्वेसन आउँछ र म one by one almost every टाइप्सको क्वेसनहरू यो भिडियो र यसपछिको अरू भिडियोहरूमा पनि एक्सर्साइजका वान बाई वान क्वेसनहरू, इक्जाम्पल, त्यस्तै नै इम्पोर्टेन्ट क्वेसनहरू पनि म वान बाई वान डिल गर्नेछु र एभ्री टाइप्स अफ क्वेसन्स, हरेक टाइपको क्वेसनहरू म सल्भ गर्नेछु। त्यही भएर अन्तसम्म हेर्नुहोला, यहाँहरूलाई पक्कै पनि यो भिडियो फलदायी हुनेछ। अब हेरौँ, सुरुमा हामी केही टर्म्सहरूको बारेमा डिस्कस गर्नेछौँ। ती टर्म्सहरूलाई डिफाइन गर्न प्रयास गर्छौँ, किनभने यो च्याप्टरबाट प्राय डेफिनेसन पनि सोध्ने गरिरहेको छ। त्यही भएर सुरुमा हामीले कुरा गर्न लागेको पेयर। पेयर भनेको के हो भने, so pair is just collection of two objects है। सो यो कलेक्सन गरिराख्दाखेरि यसमा के हुन्छ, अर्डरको कुनै मिनिङ हुँदैन है। Order is not important. So अर्डरलाई चाहिँ हामीले यसमा ख्याल गर्दैनौँ। जता लेखे पनि जस्ट दुईवटा एलिमेन्ट्सहरूको, दुईवटा मेम्बरहरूको कलेक्सनलाई नै हामी के भन्छौँ, पेयर भन्छौँ भने। तर अर्डर्ड पेयर भनेको के हो भने, अर्डर्ड पेयर भनेको दुईवटा एलिमेन्टहरूको कलेक्सन गर्छौँ तर हामीले फर्स्ट एलिमेन्ट र सेकेन्ड एलिमेन्ट भनेर राख्छौँ। भन्न खोजेको के भने दुईवटा एलिमेन्ट तर अलङ विथ अर्डर है, अर्डरलाई ध्यान राखेर यदि हामी गर्छौँ भने, त्यसलाई कलेक्सन गर्छौँ भने त्यसलाई भन्छौँ हामी अर्डर्ड पेयर। सो यसको नोटेसन पनि फरक हुन्छ। सो पेयरमा जस्ट हामी सेटको फर्ममा राख्छौँ भने यसमा स्मल ब्राकेट्सहरू युज गर्छौँ। सो यदि ए फर्स्ट एलिमेन्ट हो, बी सेकेन्ड एलिमेन्ट हो भने हामी त्यसलाई अर्डर्ड पेयरको रूपमा लेख्नु पऱ्यो भने small bracket A comma B है, हामी त्यसरी लेख्छौँ अर्डर्ड पेयर। यसमा अर्डर इम्पोर्टेन्ट हुन्छ। अर्डर्ड पेयर वर्डबाट पनि हामी बुझ्न सक्छौँ। अर्डर आएकोले यसमा लेफ्ट राइट गर्दाखेरि भ्यालु पनि चेन्ज हुने भएकोले त्यसको चाहिँ नाम पनि अर्डर्ड पेयर भएको है। सो एउटा ध्यान दिनुपर्ने कुरा, यसमा बेस्ट प्रब्लम पनि सोधिरहेको छ कहिलेकाहीँ, इक्वल अर्डर्ड पेयर्स भनेको के हो भने, सो दुईवटा पेयर यदि ए कमा बी अनि सी कमा डी दुईवटा अर्डर्ड पेयर्स छन् भने, सो दुइटैलाई इक्वल अर्डर्ड पेयर त्यतिखेर मात्र भनिन्छ जब करेस्पोन्डिङ एलिमेन्ट्सहरू जस्तो फर्स्ट फर्स्टसँग इक्वल हुनु पऱ्यो एन्ड सेकेन्ड सेकेन्डसम्म इक्वल हुनु पऱ्यो। सो फर्स्ट एलिमेन्ट फर्स्टसँग इक्वल एन्ड सेकेन्ड सेकेन्डसँग इक्वल भयो भने त्यस्तो अर्डर्ड पेयरलाई हामी के भन्छौँ, इक्वल अर्डर्ड पेयर्स भन्छौँ है त। यसलाई हामी युज गरेर प्रब्लम पनि सल्भ गर्नेछौँ। सो नेक्स्टमा अब हामीले कुरा गर्नुपर्ने, बुझ्नुपर्ने टर्म रहेको छ Cartesian product. So Cartesian product भनेको के हो भने दुईवटा सेट ए र बी छ भने कार्टिसियन प्रोडक्टलाई हामी कसरी डिनोट गर्छौँ, ए इन्टु बी, इन्टुको साइन लेख्छौँ तर पढ्ने बेलामा ए क्रस बी भनेर पढ्छौँ। So A cross B, so symbol A into बीको जस्तो हुन्छ तर रिड गर्ने बेलामा हामी कसरी पढ्छौँ, ए क्रस बी। कसरी डिफाइन गरे हुन्छ भने ए क्रस बी भनेको set of all the ordered pairs. A र बीबाट हामीले कतिवटा अर्डर्ड पेयर्सहरू बनाउन सक्छौँ, सबै अर्डर्ड पेयरहरूको सेटलाई ए क्रस बी भन्छ। सो ए भनेको कुनबाट, सेट एबाट आउने भयो भने बी भनेको सेट बीबाट आउने भयो। स्मल ए र स्मल बी भनेको हामी अर्डर्ड पेयर बनायौँ। कसरी, स्मल ए एबाट लिएर स्मल बी बी सेटबाट लिएर हामीले यदि बनायौँ भने त्यस्तोलाई के भन्छौँ हामी, ए क्रस बी। त्यसरी नै अब सिम्पली बी क्रस ए बनाउनु पऱ्यो भने बी कमा ए लेख्छौँ, बी सेट बीबाट आउने भयो भने ए सेट एबाट आउने भयो है त। सो यो भयो हाम्रो ए क्रस बी यदि कार्टिसियन प्रोडक्टको बारेमा। सो केही इक्जाम्पलहरू, सिम्पल एउटा इक्जाम्पल लिएर बुझौँ। जस्तो ए को भ्यालु 1 2 3 छ, सेट बी भनेको 2, 3 छ भने ए क्रस बी कति हुने भयो? सिम्पल 1 को पेयर 2सम्म आउन सक्छ, 1 को पेयर 3सम्म आउन सक्छ भने 1 2 1 3। त्यसरी नै 2 को पेयरिङको कुन कुनसँग आउन सक्छ, 2 र 3सँग। सो 2 2 2 3, 3 को पेयरिङ कुन कुन हुन सक्छ, सँग हुन सक्छ। सो 3 2 3 3 हुन सक्छ। एकदम सजिलो भयो। सो हामीले सजिलै बुझ्न सक्छौँ।
हाम्रो ए क्रस बी भनेको कति हुने भयो? Set of all the ordered pairs. A र बीबाट हामी कति पेयर बनाउन सक्छौँ जसले गर्दाखेरि फर्स्ट एलिमेन्ट एबाट आउनु पर्यो, सेकेन्ड चाहिँ बीबाट आउनु पर्यो। यसलाई हामी भन्छौँ A cross B. A cross बीमा हामी हेर्न सक्छौँ कतिवटा एलिमेन्ट्स छ हामीसँग, छवटा अर्डर्ड पेयरहरू। ए क्रस बीको एलिमेन्ट्स भनेको के हो भने पेयरहरू है, अर्डर्ड पेयर सम्झिनुहोस् त्यसरी। अर्डर्ड पेयरहरूको सेटलाई, कलेक्सनलाई ए क्रस बी भनियो। अब कहिलेकाहीँ कार्टेसियन प्रोडक्ट अन ए भन्छ, त्यो भन्नुको अर्थ के हो भने ए क्रस ए, ए को क्रस एसँगै नै गर्ने हो भने हामी त्यसलाई भन्छौँ Cartesian product on A. In general, जनरलमा के हुन्छ भने ए क्रस बी र बी क्रस ए इक्वल हुँदैन। अर्को कुरा एउटा हामीले थाहा पाइराखौँ, यदि ए को element, number of elements in एमा एमवटा एलिमेन्ट छ, सेट बीमा एन एलिमेन्ट्स छन् भने सो ए क्रस बीमा या बी क्रस एमा कतिवटा एलिमेन्ट्स हुनुभयो भने m into n or n into m, हाम्रो टोटल नम्बर अफ एलिमेन्ट्स। यो इक्जाम्पलबाट पनि देख्न सकिन्छ। एमा कतिवटा छन्? तिनवटा एलिमेन्ट्स छन्। बीमा कतिवटा छन्? टु एलिमेन्ट्स छ भने ए क्रस बीमा कतिवटा भयो? 3 इन्टु 2 6 एलिमेन्ट्सहरू। या बी क्रस पनि ए निकाल्नुभयो भने नम्बर अफ अर्डर्ड पेयर्स चाहिँ के हुन्छ? सेम हुन्छ, 6 नै हुन्छ है त। यदि आर भनेको सेट अफ रियल नम्बर्स हो भने कार्टेसियन प्रोडक्सन are भनेको आर क्रस are हुने भयो, त्यसलाई आर स्क्वायर पनि लेख्छ है। सो त्यो भनेको के हो भने set of all the ordered pairs x comma y, जसबाट एक्स कहाँ पर्ने भयो? आरमा, वाइ कहाँ पर्ने भयो? आरमा। यसलाई हामी कार्टेसियन कोअर्डिनेट प्लेन पनि भनेर भन्छ। यो ए क्रस बी जुन निकाल्छौँ त्यसलाई कार्टेसियन कोअर्डिनेट प्लेन भन्छौँ। बेसिक आइडियाहरू हामी आज सेयर गर्दैछौँ, बेसिक टर्म्सहरू जाँचमा सोध्ने भएकोले हामी सबै वान बाई वानमा डिल गर्नेछु। अलमोस्ट एभ्री क्वेसनहरू म यहाँ समक्ष सल्भ गरेर देखाउनेछु, बुझाउनेछु। एभ्री टाइप्सको क्वेसनहरू हामी सल्भ गर्नेछौँ है त। अब रिलेसन भनेको के हो? रिलेसन भनेको के हो त? जुन हामीले ए क्रस कार्टेसियन प्रोडक्टको कुरा गऱ्यौँ, त्यो कार्टेसियन प्रोडक्टबाट बन्ने एनी सबसेट, जुनसुकै एउटा सबसेट हामी बनाउँछौँ त्यसलाई के भन्छ भने रिलेसन भन्छौँ। सो रिलेसन ए सेट र बी सेटको रिलेसन छ भने हामी कसरी लेख्छौँ? सो एक्स आर why, so भनेको एक्स कहाँ हुने भयो? एको एलिमेन्ट हुने भयो, वाइ भनेको बी, सिम्पली are भनेर पनि लेख्छौँ। सो are मा यदि एक्स कमा वाइ पर्छ भने हामीले के भन्न पायो भने R equals to set of all the ordered pairs. R भनेको त्यो सेट हुने भयो, त्यसबाट हामी के के लेख्न पायो भने त्यसमा रिलेसनहरू एक्स फर्स्ट सेटको एलिमेन्ट why सेटको एलिमेन्ट हो भने यिनै कुनै पनि सबसेटहरू बनाउने हो भने ए क्रस बीको त्यसलाई नै के भन्छ? रिलेसन भन्छ। अब हामी इन पार्टिकुलर के भन्छ A cross relation on A भन्न खोजेको के हो भने रिलेसन अन ए भनेको एबाट एमै हामी रिलेसन बनाउने हो भने बीको ठाउँमा ए सेट नै भयो भने त्यसलाई हामी के भन्छौँ? रिलेसन भन्छौँ। अनि यस्तो एकदम यो सजिलो च्याप्टर छ। अब रिलेसनलाई अब कसरी रिप्रेजेन्ट गर्छौँ, डिफ्रेन्ट मेथडहरू छ, तर केही मेथडहरू जस्तो डिस्प्लेइङ इन अर्डर्ड पेयर भन्छ, अर्डर्ड पेयरको फर्ममा पनि रिलेसन लेख्न मिल्छ भने अर्को description or by using formula पनि भन्छ, फर्मुलाको रूपमा कुनै म्याथमेटिकल फर्म दिएर पनि लेख्न सकिन्छ। टेबल युज गरेर पनि हामी हेर्न सक्नुहुन्छ, टेबल युज गर्न सकिन्छ, ग्राफ मेथड पनि युज गर्न सकिन्छ भने थुप्रै बलुन डायग्रामहरू छन्, अरू पनि मेथडहरू छन्, तर यसमा केही इम्पोर्टेन्ट वेजहरू रिप्रेजेन्टेसन गर्ने वेजहरूको बारेमा यहाँ कुरा गरिएको छ है त। सो यो भयो बेसिक आइडियाजहरू। अहिलेसम्म हामीले के के को बारेमा कुरा गऱ्यौँ, पेयरको बारेमा, अर्डर्ड पेयरको बारेमा, त्यसपछि कार्टेसियन प्रोडक्ट, त्यसपछि रिलेसन। अब रिलेसन डिफाइन गरेपछि रिलेसनको डोमेन, रेन्ज र इन्भर्स निकाल्नुपर्छ। डोमेन के हो त? डोमेन भनेको के हो भने set of all the first elements of the ordered pair. So order पेयरहरू जति पनि रिलेसनमा पर्छन् ती अर्डर्ड पेयरहरूको फर्स्ट एलिमेन्टलाई हामीले सो के भन्छौँ? डोमेन भन्छौँ। सो कसरी डिफाइन गर्छौँ? X set of all x such that x comma y belongs to R. So यदि त्यसो हो भने त्यो रिलेसनमा पर्ने अर्डर्ड पेयरको फर्स्ट एलिमेन्टलाई नै के भन्छ? डोमेन भन्छ। यसरी राम्ररी बुझ्नुहोस्। सो एकदम सजिलो छ। रेन्ज भनेको के हो भने सेटमा त्यो कलेक्सन रिलेसनमा पर्ने अर्डर्ड पेयरहरूको सेकेन्ड एलिमेन्ट वाइलाई नै के भन्छ त? हामी के भन्छौँ त्यसलाई? रेन्ज भन्छौँ। So y such that x y x comma y ordered pair x comma y belongs to R रिलेसनमा पर्छ भने set of all y's second elements.
इन्भर्स अफ रिलेसन भन्न खोजेको के हो भने inverse of relation from A to B एउटा आर छ भने बी टु ए बनाउने relation interchanging x and y, first element र सेकेन्ड एलिमेन्टलाई यदि इन्टरचेन्ज गर्ने हो भने के गर्ने, फर्स्ट र सेकेन्ड एलिमेन्टलाई इन्टरचेन्ज गरेर अर्को जुन नयाँ रिलेसन बन्छ त्यसलाई नै के भन्छ, हामी इन्भर्स रिलेसन भन्छौँ। Are power -1 ले डिनोट गरिन्छ। सो यदि एक्स why ordered pair रिलेसनमा पर्छ भने वाइ कमा एक्सलाई नै के भन्छ, हामी इन्भर्स रिलेसन भन्छ। सो जस्तो भन्नुहोस् आरको भ्यालु एउटा रिलेसन छ 1, 2 अनि 3, 4, 5, 6 भने अर्डर्ड पेयरले त्यसमा पर्छन् भने डोमेन कति हुने भयो, 1 3 5 हुने भयो फर्स्ट एलिमेन्ट्स, अनि रेन्ज कति हुने भयो यसमा, सो सेकेन्ड एलिमेन्ट मात्रले 2 4 6 हुने भयो। त्यसरी नै इन्भर्स रिलेसन हाम्रो कति हुन जान्छ, सो 1 2 छ भने 2 1 लेख्ने, 3 4 छ भने 4 3 लेख्ने, 5 6 छ भने 6 5 नै भयो हाम्रो के त डोमेन रेन्ज र इन्भर्स रिलेसन। होप यहाँहरूले बुझ्नु भएको छ। सो आजको भिडियोमा हामी ग्राफ रिलेसन फङ्सन च्याप्टरको बारेमा डिस्कस गर्दैछौँ र सुरुमा अहिलेसम्म हामीले केही इम्पोर्टेन्ट टर्म्सहरूको बारेमा डिस्कस गऱ्यौँ। अब हामी एक्सर्साइजतिर जान्छौँ। यो एक्सर्साइजबाट 2 + 6 8 मार्क्सको क्वेसन आउने छ। म हरेक टाइप्सको प्रब्लमहरू डिल गर्नेछु, आइडियाजहरू सेयर गर्नेछु, कन्सेप्टहरू दिनेछु अनि अरू प्रब्लमहरू पनि सल्भ गर्ने, एक्स्ट्रा प्रब्लमहरू पनि सल्भ गर्ने प्रयास गर्नेछु। ल हेर्नुहोस् त, सुरुमा के छ, हामीले आइडेन्टिफाई गर्नु छ कुन पेयर इक्वल पेयर हुन् या होइनन् भनेर। इक्वल पेयरहरू कुन कुन, सो 1, 3, 3, 1 इक्वल पेयर होइन। सो किनभने so first corresponding elements 1 फर्स्टमा चाहिँ 1 छ अनि सेकेन्ड पेयरको फर्स्टमा 3 छ, 1 र 3 इक्वल भएन, त्यही भएर ordered pair equal ordered pair भएन। ए कमा बी छ, ए कमा बी छ, यो भयो इक्वल पेयर, किन फर्स्ट फर्स्टसँग इक्वल छ, सेकेन्ड सेकेन्डसँग। सो 1, ए छ, 1, एक्स छ, 1 1 इक्वल भयो तर ए र एक्स इक्वल भएन। सो के भयो त, यो पनि अनइक्वल भयो। X comma x, y comma y. So x comma first र फर्स्ट नै इक्वल छैन, सेकेन्ड सेकेन्ड पनि इक्वल छैन, त्यही भएर यो के भयो, यो पनि अनइक्वल, इक्वल अर्डर पेयर भएन। सो अब हामी जान्छौँ सेकेन्डमा। सेकेन्ड टाइप्सको क्वेसनमा के छ भने टु इक्वल अर्डर्ड पेयर्स दिएको छ। अर्डर्ड पेयरहरू इक्वल छन् भने हामीले सल्भ गर्नु छ, एक्स र वाइको भ्यालु निकाल्नु छ सल्भ गर्नुको। सो के गर्ने त, इक्वल अर्डर्ड पेयर छ भने फर्स्ट फर्स्टसँग इक्वल हुनु पऱ्यो। सो इक्वेटिङ गर्दाखेरि के पायौँ, x plus y equals 1। So second सेकेन्डसँग equal हुनु पऱ्यो, 3 इक्वल्स एक्स माइनस why भनेको x minus y equals 3 भयो। अब एडिङ गरौँ, यसलाई सल्भ गरिदिउँ। एडिङ गर्दाखेरि एक्सको भ्यालु हाम्रो कति आउँछ, 2, अनि एक्सको भ्यालु 2 जुनसुकैमा राखिदिए पनि के आयो त, वाइको भ्यालु -1। सो कति आयो त, 2 -1 हाम्रो एन्सर भयो। यसरी नै अरू क्वेसनहरू सल्भ गर्न सक्नुहुन्छ। सो एउटा अर्को पनि क्वेसन यहाँ सल्भ गरिएको छ। सो हेरौँ, सिमिलर टाइप्सको क्वेसनहरू मैले गरिदिएको छु। अब अरू अरू टाइप्सहरू त्यस्तै सेम सेम क्वेसन छन् भने लगभग मैले त्यसलाई स्किप गरेको छु। तर तपाईँहरूले भिडियो अन्तसम्म हेर्नुभयो भने क्वेसनहरू तपाईँले यसमा बेस्ट जुनसुकै क्वेसन पनि गर्न सक्नुहुन्छ है त। सो सेकेन्ड क्वेसन हेरौँ, x plus 2y comma 3 ordered pair छ, अर्को -1 comma 2x minus y छ। यसलाई हामीले सल्भ गर्नु छ भने के गरौँ भने अघि जस्तै करेस्पोन्डिङ एलिमेन्ट्स इक्वेट गरौँ अनि एन्सर निकालौँ। So x plus 2y equals to कति हुने भयो, -1। सो यसबाट एक्सको भ्यालु निकालियो, -1 माइनस 2y भयो, इक्वेसन 1 मानिदिउँ यसलाई। सो सेकेन्ड एलिमेन्टहरू यदि इक्वेट गर्ने हो भने 2x minus y equals to 3 हुन्छ। सो अब एक्सको भ्यालु यहाँ राख्दा अनि सिम्प्लिफाई गर्दा why equals to कति आउँछ, -1 आउँछ। अनि एक्सको भ्यालु कति हुन्छ, वाइको भ्यालु यहाँ राखिदिउँ इक्वेसन 1बाट एक्सको भ्यालु कति आयो त, 1 आयो। सो एन्सर हाम्रो कति हुने भयो, 1 comma -1। C number हेरौँ, x minus 2 comma y plus 1 equals to 1 0 छ, सिम्पल छ। सो इक्वेटिङ फर्स्ट गर्ने हो भने x minus 2 equals to 1, त्यसले कति दिन्छ, एक्स इक्वल्स टु 3 दिन्छ भने y plus 1 equals to 0 हुन्छ। इक्वेटिङ सेकेन्ड एलिमेन्ट्स गर्ने हो भने वाइको भ्यालु कति आयो, -1। सो एन्सर हाम्रो कति हुने भयो, 3 कमा -1। अब अर्को पनि एउटा प्रब्लम हेरौँ, 2x minus 1 comma -3 छ, इक्वल कुन पेयरसँग छ इक्वल भने अर्डर पेयरसँग 1 कमा why plus 3 छ। अब यसलाई के गरिदिउँ भने सो 2x फर्स्टलाई फर्स्टसँग इक्वेट गर्दाखेरि कति आयो, 2x minus 1 equals 1 भयो।
त्यसलाई सिम्प्लिफाई गर्दाखेरि एक्सको भ्यालु कति आउँछ? 1। त्यसरी नै सेकेन्ड र सेकेन्ड इक्वेट गर्दाखेरि y plus 3 equals -3 हुन्छ। सो यसले कति दिन्छ? Y equals -6। Answer हाम्रो कति आयो? 1, -6 भयो है त। सो अब जान्छौँ नेक्स्ट क्वेसनमा। सो आजको भिडियोमा हामी रिलेसन, फङ्सन र ग्राफ्सको बारेमा कुरा गर्दैछौँ। हामीले अहिलेसम्म केही इम्पोर्टेन्ट टर्म्सहरूको बारेमा बुझ्यौँ, त्यसको डेफिनेसनहरू कसरी लेख्ने, त्यसको आइडियाजहरू, त्यसको मिनिङहरू, त्यसको कन्सेप्टहरूको बारेमा बुझ्यौँ भने अब हामी प्रब्लम सल्भ गर्दैछौँ। र होप यहाँहरूलाई यो भिडियो मन परिरहेछ। मन परिरहेछ भने पक्कै पनि लाइक गर्नुहोला, कमेन्ट गर्नुहोस्, साथीहरूसमक्ष सेयर गर्नुहोला। सो यो भिडियो यहाँहरूलाई कस्तो लागिरहेछ, आउने दिनमा कस्तो भिडियोहरू बनाउनुपर्छ पक्कै पनि यहाँहरू सेयर गर्नुहोला, कमेन्टमा लेख्नुहोला र मेहनत चाहिँ गर्ने काम गरिराख्नुहोस्। पक्कै पनि म्याथ भनेको म्याथ is tricky भन्छ, म्याथ is easy पनि भनिन्छ। त्यो डिपेन्ड गर्छ तपाईँको कतिको मेहनत गर्नुहुन्छ त्यसमा डिपेन्ड गर्छ। सो तपाईँ मेहनत गर्नुहोस्, प्रयास गर्नुहोस्, चिन्ता नगर्नुहोस्, हामी साथ दिन्छौँ, तपाईँले राम्रो गर्न सक्नुहुन्छ, हामीलाई विश्वास छ। ल क्वेसन नम्बर 3 हेरौँ। क्वेसन नम्बर 3 मा के छ? ए भन्ने सेट एउटा 1 2, 3 को सेट रहेछ भने बी ए कमा बी रहेछ, A cross A, B cross B, B cross B अनि बी क्रस ए निकाल्नु चाहिँ एकदम सिम्पल छ। सो यो च्याप्टर एकदम सजिलो छ। मैले सबै अलमोस्ट क्वेसनहरू सल्भ गरिदिएको छु, आइडियाजहरू दिनेछु, टिप्सहरू दिनेछु। यसमा ए क्रस ए निकाल्दाखेरि के गर्ने त? ए को एसँग पेयरिङ गर्ने। कति पेयर हुने भयो हामीलाई थाहा पाइसक्यौँ। यहाँ तिन तिनवटा एलिमेन्ट छ भने 3 3 9 पेयर हुने भयो। सो कति हुने भयो? ए क्रस ए को 1, 1, 1, 2, 1, 3, 2, 1, 2, 2, 2, 3, 3, 1, 3, 2, 3, 3। सजिलो छ एकदम। ए क्रस अब बी क्रस बी छ भने बीलाई बीसँगै क्रस गर्ने। सो क्रस गर्दाखेरि के आउँछ? A comma A, A comma B, B comma A, B comma B. त्यसरी नै बी क्रस ए गर्दाखेरि मलाई लाग्छ सक्नुहुन्छ। सो एन्सर कति हुने भयो? A comma 1, A comma 2, A comma 3, B comma 1, B comma 2, B comma 3। So कति हुने भयो? 6वटा पेयरहरू हुने भयो। ध्यान दिनु होला है त। सो अर्को एकदम सजिलो छ, कहिलेकाहीँ यस्तो पनि सजिलो क्वेसनहरू सोध्ने गरिरहेको छ, त्यही भएर मैले अलमोस्ट क्वेसनहरू सल्भ गरिदिएको छु। अब क्वेसन नम्बर 4 हेरौँ। 4मा ए सेट दिएको छ, बी सेट छ, सी सेट छ भने अब हामीले A cross B union C निकाल्नु पर्यो। सो सुरुमा के गर्नुहोस् भने बी युनियन सी निकाल्नुहोस्। बी युनियन सी गर्दाखेरि कति आउने भयो? बिसिडी आउने भयो एउटा सेट। अब एसँग क्रस प्रोडक्ट गरिदिउँ। सो ए कति रहेछ? ए कमा बी अनि बिसिडीको क्रस प्रोडक्ट गर्ने हो भने कति आउँछ? A comma B, A comma C, A comma D, B comma B, B comma C, B comma D आयो। हाम्रो सक्यो एन्सर त्यही हो। एकदम सजिलो छ। यस्तो पनि अब सोध्ने गरेको छ, आइडियाहरू, बेसिक आइडियाहरू हामीसँग हुनुपर्छ भनेर। अब अर्को हामीले फाइन्ड आउट गर्नुपर्ने छ A cross B intersection A cross C. So यसको लागि हामी के गर्ने? सुरुमा ए क्रस बी निकालौँ अनि ए क्रस सी निकालौँ, त्यसपछि दुइटाको इन्टरसेक्सन गरिदिउँ। सो ए क्रस बी निकाल्दाखेरि कति आयो त हाम्रो? A comma B, A comma C, B comma B अनि बी कमा सी आएको छ। ए क्रस सी निकाल्दाखेरि कति आयो त? A comma C, A comma D, B comma C अनि बी कमा डी आयो भने दुइटैमा कमन के छ? इन्टरसेक्सन भनेको दुइटैमा कमन के छ? हामी सबै कमनलाई यहाँ लिइदिन्छौँ। युनियन निकाल्नु भने भए हामी युनियन निकालिदिन्छौँ। सो दुइटैमा कमन भनेको नै इन्टरसेक्सन हो। सो ए कमा सी र बी कमा सी भयो हाम्रो एन्सर। नेक्स्ट क्वेसनमा जाउँ। क्वेसन नम्बर 5 छ। सो क्वेसन नम्बर 5 मा के छ त? सेट ए भनेको ए कमा बी रहेछ, बी भनेको सी कमा डी छ, सी सेट भनेको डी कमा ई छ भने सो एबिसी सेट दिएको छ। अब हामीले भेरिफाई गर्नु छ। भेरिफाईको अर्थ के हो भने जुन सेटको भ्यालु दिएको छ, जुन मेम्बर्सहरू सेटमा छन् ती मेम्बर्सहरूलाई युज गरेर गिभन सेटको भ्यालुलाई युज गरेर लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइड इक्वल देखाउने हो। भेरिफाईको अर्थ त्यो हो है। सो लेफ्ट ह्यान्ड साइडमा हाम्रो के छ? A cross B union C छ भने फर्स्टमा बी युनियन सी निकालौँ, त्यसपछि बी युनियन सी हाम्रो कति हुने भयो? सिडिई हुने भयो। अब के गरिदिउँ? त्यसलाई एसँग क्रस गरिदिउँ। सो ए कति आउने भयो हाम्रो? A cross B union C गर्दाखेरि हाम्रो कति आउँछ? ए कमा सी अनि A comma D, A comma E, B comma C, B comma D, B comma E आउँछ। त्यो भयो लेफ्ट ह्यान्ड साइड। अब राइट ह्यान्ड साइडमा जाँदाखेरि हामीलाई के के चाहियो? ए क्रस बी चाहिन्छ भने ए क्रस बी पहिला निकालौँ। त्यसको भ्यालु कति आयो? A comma C, A comma D, B comma C अनि बी कमा डी छ। त्यसरी नै ए क्रस सी निकालौँ अनि दुईटाको युनियन गरिदिने। सो कति आयो त हाम्रो? A cross C, A comma D, A comma E, B comma D, B comma E छ। अब दुईटाको युनियन गरौँ, कति आउँछ हाम्रो?
युनियन गर्दाखेरि कति आयो? A comma C, A comma D, A comma E, B comma C, B comma D, B comma E। अब जुन कि सेम हाम्रो कुनसँग सेम छ भने, कुनसँग इक्वल छ भने ए क्रस बी युनियन सीसँग छ। सो हामीले के निकाल्यौँ? लेफ्ट ह्यान्ड साइडको भ्यालु र राइट ह्यान्ड साइडको भ्यालु सेम आयो। So they are verified, so it is verified भन्न सक्यो। यही हो हाम्रो एन्सर। अब लाग्छौँ हामी क्वेसन नम्बर 6तिर। ए क्रस बी निकाल भनेको छ, तर ए भनेको कस्तो सेट रहेछ? एक्स, अनि एक्सको भ्यालु के त लिन पाइन्छ? 1 2 3। बी भन्ने सेट रहेछ, तर बी भनेको कस्तो भ्यालु हामीले लिन पाउँछौँ? बीमा वाइ पर्छ, वाइ भनेको 3 माइनस एक्स हो। सो अब एक्सको भ्यालु त कति छ? 1 2 3। सो के गरौँ? वाइको भ्यालु निकालौँ। वाइको भ्यालु निकाल्नलाई के गर्ने त? हामी एक्सको भ्यालु युज गर्ने। सो 1 लिँदाखेरि वाइ कति हुन्छ? 2 हुन्छ। 2 लिँदाखेरि कति हुन्छ? 1 हुन्छ। सो 3 लिँदाखेरि कति हुन्छ? 0। भनेपछि ए को भ्यालु 1 2 3 हुने भयो, बीको भ्यालु कति हुने भयो? 2 1 0 हुने भयो। यो दुइटाको क्रस प्रडक्ट निकालिदिउँ, एन्सर कति आउँछ? 1, 2, 1, 1, 1, 0, 2, 2, 2, 1, 2, 0, 2, 3, 1, 3, 2, 3, 0 हुने भयो। हाम्रो पेयर कतिवटा, टोटल पेयर कति हुन्छ सम्झिनु होला, 3 3 इन्टु 3 इन्टु 3 9 वटा। अब नेक्स्ट क्वेसनमा त्यसलाई नै हामीले डायग्राममा ग्राफमा सो गर भनेको थियो, त्यसलाई ग्राफमा सो गर्छौँ। सो ग्राफमा सो गर्दाखेरि 1, 2 प्लट गरिदिउँ, त्यसपछि 1, 1 प्लट गरौँ। सो ग्राफमा दिए जस्तो हामी प्लट गर्न सक्छौँ, मलाई लाग्छ तपाईँहरूलाई आउँछ त्यो गर्ने। त्यसमा चाहिँ धेरै त्यो चाहिँ धेरै एक्सप्लेन गरिराख्नु पर्दैन, त्यसमा चाहिँ तपाईँहरूले सक्नुहुन्छ। अब जान्छौँ क्वेसन नम्बर, यदि बुझिराख्नु भएको छैन, केही कन्फ्युजन छ भने प्लिज कमेन्टमा लेख्नुहोला, म तपाईँहरूलाई सपोर्ट गर्छु, त्यो एक्सप्लेन गरिदिन्छु है त। क्वेसन नम्बर 7 हेरौँ। 7मा के रहेको छ भने ए भनेको सेट रहेछ, के के रहेछ यो सेटमा? 1 2 3 4 छ। बी भनेको सेट रहेछ अर्को सेट, जसमा 1 3 5 छ भने हामीले रिलेसन निकाल्नु छ एबाट बीमा। सो हामीले यसको लागि के गरिदिनुहोस्, ए क्रस बी निकालिदिनु सजिलो हुन्छ। ए क्रस बी निकालेपछि उसले भने अनुसारको पेयर चाहिँ हामीले चुज गर्ने। कस्तो पेयर? फर्स्टमा एक्स वाई भन्दा ठुलो हुनु पर्यो, x is greater than y है त। So x is greater than y हुने चाहिँ सबै त्यो ए क्रस बीबाट निकाल्यो भने त्यही नै हाम्रो पेयर हुन्छ। सो ए क्रस बी कति हुने रहेछ यहाँ? 1, 1, 1, 3, 1, 5, 2, 1, 2, 3, 2, 5, 3, 1, 3, 3, 3, 5, 4, 1, 4, 3, 4, 5 छ। यो पेयरबाट फर्स्ट एलिमेन्ट सेकेन्डभन्दा ठुलो हुने, सो 2, 1 भयो, 2 is greater than 1, 2 1 भन्दा ठुलो छ। सो 3, 1 भयो, किन 3 1 भन्दा ठुलो छ, फर्स्ट सेकेन्डभन्दा ठुलो हुनु पऱ्यो, 4, 1, 4, 3 हुन्छ, फर्स्ट सेकेन्डभन्दा ठुलो हुनु पऱ्यो। अब अर्को हाम्रो रिलेसन कस्तो बनाउनु पऱ्यो भने first is less or equal to y, less पनि भए हुन्छ, लेस भए पनि हुन्छ, इक्वल भए पनि हुन्छ। So x is less or equal to y भनेको फर्स्ट सेकेन्डभन्दा स्मलर अर इक्वल भनेको छ। सो 1, 1 हुने भयो, किनभने 1 र 1 इक्वल छ, 1 is less than 3, so त्यो पनि लिन पाएँ, 1, 5, 2, 5, 3, 3, 3, 5 र 4, 5 हुने भयो। अब अर्को के भनेको छ, अर्को रिलेसन पनि बनाऊ भनेको छ, तर कस्तो रिलेसन बनाउने? y equals x square भनेपछि सेकेन्ड एलिमेन्ट फर्स्टको स्क्वायर हुनु पर्यो, फर्स्ट स्क्वायर गर्दाखेरि सेकेन्ड आउनु पर्यो। सो के के हुने भयो? 1 को स्क्वायर 1 हुन्छ, अरू कुनै त्यहाँ पेयर छैन। सो हाम्रो यो रिलेसनमा के पर्ने भयो त? 1, 1 मात्रै पर्ने भयो। नेक्स्ट क्वेसनतिर जाउँ। बी छ, 7 को बी, यसमा सेट ए भनेको 1 2 3 4 छ। त्यसरी नै हामीले रिलेसन अन ए भनेको छ भने ए क्रस ए निकालिदिउँ, त्यसपछि उसले भनेको कन्डिसन अनुसार चुज गर्छौँ पेयर, त्यो नै हाम्रो रिलेसन हुन्छ। सो ए क्रस ए निकाल्नुहोस्। त्यसपछि के भनेको छ भने y equals 2x, second फर्स्टको double हुनु पर्यो। So 2 is double of 1, so 1, 2 हुने भयो। 4 is double of 2, 4 कति भयो त? 2 को डबल भयो, सो 2, 4 पनि हाम्रो यो रिलेसनमा पर्ने भयो। त्यसरी नै एक्स र वाइ जोड्दाखेरि यसमा जति पनि जस्तो पनि रिलेसन बनाउन सकिन्छ। एक्स प्लस वाइ जोड्दाखेरि कति आउनु पर्यो? सो 6 आउनु पर्यो। त्यो ए क्रस एमा हेर्नुहोस् त कुन कुन जोड्दाखेरि, कुन कुन पेयरको फर्स्ट र सेकेन्ड एलिमेन्ट जोड्दाखेरि 6 आउँछ त? 2, 4 हुने भयो, किन 2 प्लस 4 6 हुन्छ, 3, 3, 3 प्लस 3 6 हुने भयो, 4, 2 हुने भयो, किन कि फर्स्ट प्लस सेकेन्ड गर्दाखेरि 6 आउने रहेछ। त्यसरी नै अर्को रिलेसन पनि हामीले फाइन्ड गर्नुपर्ने छ, जसमा कस्तो हुन्छ भने x plus y is less or equals to 4, x र वाइ जोड्दाखेरि 4 भन्दा सानो या 4 आए पनि हुन्छ। सो 1, 1 हुने भयो किन 1 + 1 2 हुन्छ, which is less than 4, 4 भन्दा सानो छ। 4 भए पनि लिन पाइन्छ, जस्तो 1, 3 छ, जोड्दाखेरि 4 भयो, त्यो पनि लिन पायो। सो 4 या 4 भन्दा सानो हुनुपर्छ जोड्दाखेरि। सो अर्को आयो हाम्रो रिलेसन कस्तो बनाउनु छ भने त्यसरी नै अरू एलिमेन्ट्सहरू लेख्नुहोस्। नम्बर 4 7 को बी को 4 मा छ हामी रिलेसन बनाउनु छ x minus y is greater equals to 1। So first र सेकेन्डको डिफरेन्स चाहिँ के हुनु पर्यो, यहाँ 1 वा 1 या 1 भन्दा ठुलो हुनु पर्यो। त्यसलाई हामीले चाहिँ के के हुनसक्छ त, 2 माइनस 1 गर्दाखेरि 1, त्यो पनि मिल्ने भयो। 3, 3 माइनस 1 गर्दाखेरि कति आउँछ, 2 which is greater than 1। So 3, 2, त्यसरी नै 4, 1, 4, 2 र 4, 3 हुने भयो हाम्रो यो रिलेसनमा पर्ने भयो। अब अर्को क्वेसन हाम्रो रहेको छ क्वेसन नम्बर 8। क्वेसन नम्बर 8 मा के गर्नु छ भने डोमेन रेन्ज र inverse of the relation, given रिलेसनको domain range र इन्भर्स निकाल्नु छ। एकदम सजिलो छ। डोमेन भनेको फर्स्ट एलिमेन्टहरूको सेट। सो रिलेसनमा जति पनि पेयरहरू छन् सबै पेयरको फर्स्ट एलिमेन्ट लिने, यदि रिपिट हुन्छ भने त्यसलाई रिपिट नगर्ने, दोहोरिन्छ भने रिपिट भइरहेछ भने त्यसलाई रिपिट नगर्नु, विदाउट रिपिटेसन लेख्नुपर्छ। सो डोमेन कति हुने भयो, 1 2 3 4। रेन्ज कति हुने भयो, सेकेन्ड एलिमेन्ट, त्यो रिलेसनमा भएको अर्डर्ड पेयरहरूको सेकेन्ड एलिमेन्ट 2 3 4 5 भयो। इन्भर्स भनेको जति पनि पेयरहरू छन् त्यो पेयरको फर्स्ट र सेकेन्ड एलिमेन्टको पोजिसन चेन्ज गर्ने, 1, 2लाई 2, 1 बनाउने, एक्स why थियो भने त्यसलाई why comma x बनाउने। यो भनेपछि 2, 1, 3, 2, त्यसपछि 4, 3 र 5, 4 हुने भयो रिलेसनको इन्भर्स रिलेसन हाम्रो यो। सेकेन्ड क्वेसन हेरौँ। R2 भनेको 1, 3 छ, 2, 5 छ, 3, 7 छ, 4, 9 छ भने डोमेन कति हुने भयो, फर्स्ट फर्स्ट मात्र लिदिउँ 1 2 3 4। रेन्ज भनेको सेकेन्ड सेकेन्ड 3 5 7 9 भयो भने फर्स्ट र सेकेन्डलाई इन्टरचेन्ज गरिदिउँ, 3, 1 5, 2 7, 3 4, 9, 4 भयो हाम्रो इन्भर्स रिलेसन। त्यसपछि नेक्स्ट क्वेसन हेर्नु, R3 third relation छ, त्यसमा R3 भनेको कति हुने भयो भने फर्स्ट फर्स्ट एलिमेन्ट लिँदाखेरि ABC भयो, त्यसरी नै रेन्ज पनि के भयो त ABC नै भयो। इन्भर्स रिलेसन कति हुने भयो भने ए कमा बी छ भने बी कमा ए बनाउने, ए कमा बी कमा ए छ भने ए कमा बी बनाउने, फर्स्ट र सेकेन्डको पोजिसन चेन्ज गर्ने। रिलेसन अब R4 निकाल्नु छ डी नम्बरमा कति दिएको छ, R4 दिएको छ हामीलाई A comma B, C comma B, D comma B, E comma B छ। अब डोमेन कति हुने भयो त, फर्स्ट एलिमेन्ट मात्र लिइदिउँ ACDE। अब सबैको BB नै छ सेकेन्ड एलिमेन्ट, सो रेन्ज भनेको कति हुने भयो, सेट अफ बी। अनि इन्भर्स रिलेसन भनेको कति हुने भयो, B comma A, B comma C, first र सेकेन्डको पोजिसन चेन्ज गर्ने है त, फर्स्ट एलिमेन्टलाई सेकेन्ड बनाउने, सेकेन्डलाई फर्स्ट बनाउने। सो BA, BC, BD र BE के हुने भयो हाम्रो इन्भर्स रिलेसन भयो है त। क्वेसन नम्बर 9A मा जाऊँ। सो क्वेसन नम्बर 9A मा छौँ हामी। 9A मा के ए को भ्यालु दिएको छ, बी को भ्यालु दिएको छ भने रिलेसन निकाल्नु छ एबाट बीमा। कसरी डिफाइन हुने भयो भने एक्स डिभाइड्स why, फर्स्टले सेकेन्डलाई डिभाइड गर्नुको अर्थ, डिभाइड भन्ने टर्म यहाँ छ, डिभाइडको अर्थ के हो भने डेसिमलमा आउनु भएन, डिभाइड गर्दाखेरि होल नम्बर आउनु पर्यो है, त्यो चाहिँ हामीले बुझ्नुपर्छ त्यहाँ है त। सो ए क्रस बी निकाल्यौँ, त्यसपछि रिलेसन एक्स डिभाइड्स why भनेको टूले टूलाई डिभाइड गर्छ, सो 2, 2 हुने भयो, टूले फोरलाई डिभाइड गर्छ, टूले सिक्सलाई डिभाइड गर्छ, थ्रीले थ्रीलाई डिभाइड गर्छ, थ्रीले सिक्सलाई डिभाइड गर्छ, फोरले फोरलाई डिभाइड गर्छ। यी सबै रिलेसनहरू हाम्रो हुने भयो, हामीले ए क्रस बीबाट चुज गऱ्यौँ। अब डोमेन यसको निकाल्नु छ भने के हुने भयो त, फर्स्ट एलिमेन्टहरू लिइदिउँ 2 3 4 हाम्रो डोमेन भयो। रिलेसनमा पर्ने पेयरहरूको अर्डर पेयरहरूको के त फर्स्ट एलिमेन्ट, रेन्ज भनेको सेकेन्ड एलिमेन्टहरू 2 4 6 3 पनि आइरहेछ भने 2 3 4 6 हाम्रो रेन्ज भयो। इन्भर्स चाहिँ फर्स्ट र सेकेन्डको पोजिसन चेन्ज गरिदिने। सो 2, 2, 2, 4 थियो भने 4, 2 हुने भयो, सो 2, 6, 6, 2 हुने भयो। फर्स्ट र चेन्जको पोजिसन चाहिँ फर्स्ट र सेकेन्ड एलिमेन्टको पोजिसन चेन्ज गर्ने, त्यही हुन्छ इन्भर्स रिलेसन। नेक्स्ट क्वेसन छ हाम्रो 9B। 9B मा के छ, फेरि अघि जस्तै ए सेट दिएको छ, ए सेट अफ 3 4 5 6 को सेट ए हो। आर हामीले डिफाइन गरेका छौँ। कसरी डिफाइन गर्नु छ भने x plus y equals to 7, first र सेकेन्ड एलिमेन्टको सम चाहिँ के हुनु पर्यो, 7 हुनु पर्यो। सो त्यस्तो रिलेसन हामीले बनाउनु छ। अब त्यसको त्यो रिलेसनको डोमेन रेन्ज र इन्भर्स पनि निकाल्नु छ, कुनै गाह्रो छैन। ए क्रस ए निकालिदिउँ, किन रिलेसन अन ए छ, सो ए क्रस ए निकालौँ।
1 र 100 निकालिसकेपछि अब के आउँछ भने रिलेसन चाहिँ लेखौँ। सो त्यो 1 र 100मा पर्ने अर्डर्ड पेयरहरू चुज गरौँ जुनमा एक्स र वाईको सम चाहिँ कति आउँछ 7। सो 3 र 4, 4, 3 हुने भयो। डोमेन कति हुने भयो 3, 4, रेन्ज कति हुने भयो 3, 4 नै हुने भयो, किनभने फर्स्ट सेट त्यो पेयर रिलेसनमा पर्ने फर्स्ट एलिमेन्ट्सहरू पेयरहरूको फर्स्ट एलिमेन्ट के छ 3, 4 छ। रेन्ज भनेको सेकेन्ड एलिमेन्ट्सहरू रिलेसनमा पर्ने सेकेन्ड एलिमेन्ट्स रिलेसनमा पर्ने अर्डर्ड पेयरको सेकेन्ड एलिमेन्ट भनेको 3, 4 हुने भयो भने इन्भर्स निकाल्नु छ। इन्भर्स भनेको पोजिसन चेन्ज गर्ने हो। 3, 4 छ भने 4, 3 हुने भयो, 4, 3 छ भने 3, 4 हुने भयो। यो नै भयो हाम्रो answer. So thank you so much यहाँहरूलाई। होप आजको भिडियो यहाँहरूलाई मन पर्यो। कृपया फिडब्याक दिन नबिर्सिनुहोला र अहिलेसम्म मेरो च्यानललाई यहाँहरूले सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोस्, धेरैभन्दा धेरैसम्म पुग्न सहयोग गर्नुहोस्, लाइक सेयर कमेन्ट गर्नुहोस् अनि प्रयास गर्दै गर्नुहोस्, पढ्दै गर्नुहोस्, प्र्याक्टिस गर्दै गर्नुहोस्, भिडियो हेर्दै गर्नुहोस्। Keep on learning. Thank you so much. God bless you.
Thank you so much for watching my video. I hope you like this video. Please do share this video with your friends, in your circle, in your social media, and please don't forget to subscribe my channel. Thank you so much. God bless you.